दर्शकवृन्द सादर नमस्कार, म हुँ वज्रराज उपाध्याय लोहनी। अहिले हामी 2072 सालको शुभ विजयादशमीको आज छैटौँ दिनको दिन अथवा तिथिले आज पञ्चमीको दिनमा छौँ र हाम्रो यो नियमित दर्शकहरू समक्ष जानकारी भएकै कुरा हो। यो नवरात्रिको अनुष्ठान, त्यसमा पनि यो अझै हरेक नवरात्रिको एक दिन हाम्रो यो गङ्गा किनारमा पूजा हुने गरेको कुराहरू यहाँहरूलाई जानकारी छ। र आज यस्तो एकजना महत्त्वपूर्ण हाम्रो पाहुना पनि भइसिन्छ यहाँ, अत्यन्तै साइन्टिफिक विश्लेषक, दर्शनमा पनि विशेष गरेर दर्शनमा कति साइन्स छ, दर्शनले के भन्छ, दर्शनले के गर्छ र नवरात्र के हो, हाम्रो नेपाल के हो, शैव परम्परा कहाँको हो, शैवभित्रको शाक्त परम्परा कहाँको हो र हामी के के गर्छौँ र यसको बारेमा आज भन्ने विशेष अतिथिबाट तपाईँहरूले सुन्नुहुनेछ। एकदम श्रद्धेय प्रातस्मरणीय गुरु चिन्तामणि योगीज्यूबाट सुन्नुहुनेछ। हवस्, अहिलेलाई म भने विश्राम गर्छु। हवस् गुरुदेव।
आज के सबैलाई नमस्कार। आदरणीय श्री ओजराज लोहनी गुरुलाई विशेष नमस्कार। उहाँ साधक हुनुहुन्छ र यो वास्तवमा चाहिँ दसैँ भनेको साधना प्रधान चाड हो। अब आज भोलि नबुझेर होला मनोरञ्जन प्रधान चाड भएको छ र त्यही साधना प्रधान चाड भएको हुनाले गर्दा नवरात्रको, नवदुर्गाको, नौरथाको व्यवस्था गरिएको छ। 9 दिनसम्म निरन्तर साधना गर्ने, साधना सम्पन्न भएर, शुद्ध भएर, पूर्ण भएर, बुद्ध भएर, चेतना सम्पन्न सामर्थ्यवान भएर बल्ल दसौँ दिनमा टीका लिने, टीका दिने, आशीर्वाद लिने, आशीर्वाद दिने हाम्रो परम्परा हो। 9 दिनको साधना पूर्ण भएर त्यसबाट पूर्णता हासिल गरेर दसौँ दिनमा टीका लिने दिने बेलामा, आशीर्वाद लिने दिने बेलामा जब हामीले स्वस्ति स्तुते भन्छौँ, साँच्चीकै स्वस्ति हुन्छ, कल्याण हुन्छ। जब हामीले आयु द्रोण सुते श्रियम दशरथे भन्छौँ, साँच्चीकै त्यस्तो आयु, त्यस्तो श्री, त्यस्तो समृद्धि प्राप्त हुन्छ। तर आजभोलि हामी बहिर्मुखी भएका छौँ। तर हाम्रो आदरणीय श्री ओजराज गुरुले एउटा राम्रो अभियान चलाउनु भएको छ। नवरात्रको मूल साधना के हो, साधना विधि के हो, हामी साधना सम्पन्न बन्नुपर्छ। आजभोलि हामी साधनका पछि कुद्दैछौँ, साधना भुल्दैछौँ। 9 दिनको साधना हो कि 9 अङ्क पूर्ण अङ्क हो, पूर्णताको प्रतीक हो। 6 पछि 7 हुन्छ, 7 पछि 8 हुन्छ, 8 पछि 9 हुन्छ, 9 पछि के हुन्छ, 10 हुन्छ। 10 भनेको 1 र 0 जोड मात्रै हो, तर वास्तवमा 9 अङ्क पूर्ण अङ्क हो। त्यही भएर साहित्यमा नवरस हुन्छ, भक्ति विधा नवधा भक्ति भन्छ, नाथहरू नवनाथ भन्छन्, योग मुद्रा नवयोग मुद्रा भन्छ, ग्रहहरू नवग्रह भन्छन्। र विशेष रूपमा आमाको गर्भमा जुन बच्चाले पोषण प्राप्त गर्छ त्यसले पनि ठ्याक्कै 9 महिना लिन्छ। र यो 9 महिना यानि कि 9 अङ्क पूर्ण अङ्क हो र हाम्रो संस्कृति त्यो पूर्णतामा आधारित छ र शक्तिको उपासना त्यो पूर्णताको उपासना हो। त्यही भएर ब्रह्माले, विष्णुले, शिवले, इन्द्रादि सारा देवताले पनि नसकेपछि, हारेपछि हार गुहार गरेर लौ माता भनेर चाहिँ आह्वान गरिएकी माता दुर्गाको आराधना त्यो पूर्णताको आराधना हो, शक्तिको आराधना हो। त्यो 9 अङ्कलाई हामीले त्यस रूपमा बुझ्नुपर्छ। र 9 अङ्कलाई गणितीय रूपमा भन्नुपर्दा पनि 9 काइन 9, 9 दुनी 18, 9 तिया 27 भन्दै जानुहोस्। 9 दुनी 18, 1 र 8 फेरि 9 हुन्छ, 9 तिया 27, 2 र 7 फेरि 9 हुन्छ। यसै गरी भन्दै जाँदा 9 9 81, 8 र 1 9 हुन्छ, यानि कि 9 अङ्क पूर्ण अङ्क हो। यो पूर्णतालाई हामीले सिद्ध गर्न सक्नुपर्छ, यो पूर्णतालाई हामीले प्राप्त गर्न सक्नुपर्छ। त्यसका लागि नित्य हामीले चाहिँ प्रार्थना गर्ने, नित्य हामीले आफ्नो विधिअनुसार, आफ्नो व्यवस्था अनुसार, आफ्नो कुल परम्परा अनुसार हामीले साधना गर्नुपर्छ। यसमा श्री आदरणीय गुरु श्री ओजराजीको साधनालाई त मेरो विशेष नमन छ। सायद अहिले उहाँ जस्ता साधकहरू नेपालमा धेरै कम भएका छन्। यति यति श्रद्धाका साथ हाम्रो पशुपतिको गुहेश्वरीको आँगनमा आएर माता गुहेश्वरीलाई साक्षात हृदयमा धारण गरेर उहाँकै आशीर्वाद लिएर उहाँकै छत्रछायामा आएर गङ्गाको किनारमा, बागमतीको किनारमा यसरी उहाँले जुन कार्यक्रम राख्नुभएको छ, साधना राख्नुभएको छ, त्यसमा उहाँका परिवारजनहरू, भक्तजन सारा समाविष्ट भएका छन्। यो वास्तवमा सबैका लागि साह्रै ठुलो प्रेरणाको विषय हो। र यो तपाईँको 9 दिन भनेको चाहिँ वास्तवमा मार्कण्डेय पुराण अन्तर्गतको दुर्गा सप्तशतीको चण्डीको उपासना गर्ने, चण्डीको प्रार्थना गर्ने अत्यन्तै सुन्दर समय हो। हामी आजभोलि दुर्गा पूजा चाहिँ गर्छौँ, यानि कि संस्कृतिको परिपालन चाहिँ हामीले गरेकै छौँ, मन्दिरमा गएका छौँ, घन्टी बजाएका छौँ, धुपबत्ती गरेका छौँ। तर मेरो निवेदन, दुर्गा पूजा गर्नुहोस् अति राम्रो, तर सबैभन्दा ठुलो कुरा त दुर्गा तत्त्व हामीले जगाउन सक्नुपर्छ। दुर्गा तत्त्व जगाउनु भनेको अध्यात्म हो।
मन्दिरमा गएर पूजा गर्नु भनेको संस्कृति हो, तर आफैमा दुर्गा तत्त्व जगाउनु भनेको अध्यात्म हो। त्यही भएर भनिन्छ, या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यानि कि हामीलाई निद्रा लाग्नुपर्छ, दुर्गा तत्त्व जगाउनु भनेको त्यो हो। क्षुधारूपेण भोक लाग्नुपर्छ, क्षमारूपेण क्षमा दिन सक्ने साहस सामर्थ्य हुनुपर्छ, दयारूपेण दया भाव होस्, शान्ति रूपेण, कान्ति रूपेण, प्रेम रूपेण, तुष्टि रूपेण, पुष्टि रूपेण, यो सबै सद्भावहरू, पोजिटिभ एटिच्युड भन्नुहोस्, ह्युमन भ्याल्युज भन्नुहोस्, एसेन्सियल ह्युमन क्वालिटिज भन्नुहोस्, जे भन्नुहोस्, यो सबै कुरा जुन जगाउनु हो त्यसैलाई दुर्गा तत्त्व भनिन्छ। यो सबै कुरा 9 दिनको साधनाबाट हामीले प्राप्त गर्न सक्छौँ र यो प्राप्त गर्नका लागि अत्यन्तै सुन्दर एउटा दृष्टान्त हाम्रो आदरणीय श्री ओजराज गुरुले प्रस्तुत गर्नुभएको छ। उहाँका चेलाहरू, परिवारजन सारा यसमा सहभागी भएका छन्। आज मैले पनि यसरी सहभागी भएर यसरी माता गुहेश्वरीको मन्दिरमा आएर यो श्रद्धाका शब्दहरू व्यक्त गर्न पाउँदा म साह्रै प्रसन्न भएको छु। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सबमा त्यो शक्तिको जागरण होस्। After all, no one can exist without quantum consciousness, without quantum energy. Is the only consciousness which you have to try our best to awaken ourselves. यो दसैँको बेलामा हाम्रो सबैभन्दा ठुलो साधना त्यही हो। माता शक्ति, माता दुर्गाको सबैमा जागरण होस्, हामी सबैमा त्यो शक्ति जागोस्। ओजराज गुरु, यसरी मैले श्रद्धाका शब्दहरू, धन्यवाद। ओम शान्ति शान्ति शान्ति।
दर्शकवृन्द, अब हामी उहाँलाई अति व्यस्तताका साथ पनि आएर जुन हामीलाई यो मन्तव्य दिनुभयो, यहाँहरू समक्ष हामी अब पूजाको तयारी गर्दैछौँ। हामी हाम्रो पूजाको बारेमा सामान्य जानकारी गराउँ। सर्वप्रथम हामी यहाँबाट 9वटा कलश लिएर गुजेश्वरी मन्दिर प्रवेश गर्नेछौँ। गुजेश्वरी मन्दिरको परिक्रमा गर्नेछौँ। परिक्रमा पछि हामी फेरि फर्केर यहाँ आउनेछौँ। यहाँ आएर हामीले 108 माना बागमती गङ्गाजीमा गाईको दुध अनि साथमा 125 नरिवल अनि त्यसै गरी 108 बेलपत्र सहितको भगवतीको पूजा आराधना र त्यही नवार्ण मन्त्रको हवन समेतको विभिन्न क्रमबद्ध रूपमा हुने जानकारी यहाँहरूलाई अवश्य गराउनेछौँ। अहिले अबको समय भने यहाँहरूले शब्दमा मलाई पाउनुहुने छैन, किनभने अब मैले जतिखेर कलश उठाउँछु, खड्ग लिन्छु, त्यति बेर भएपछि पूजा नसकुन्जेलसम्म भने अरू प्रतिक्रियाहरू भने आउने छैनन्। गुरुबाट यहाँहरूले सुनिहाल्नुभयो। अब यहाँ हुने पूजा र पूजाको प्रक्रिया, पूजाको अवस्था भने अवश्य देख्न सक्नुहुनेछ। र यहाँहरू सबैले पनि आफ्नो घर घरमा भगवती दुर्गाको अनुष्ठान पूजा आराधना गर्नुहोस्। आसुरी शक्तिको, अन्तर्दैवी शक्तिको प्रादुर्भाव गर्नका लागि पनि यो शरदकालको भगवान रामले पनि यस्तै गङ्गाजीको किनारमा जङ्गलको वनवासको समयमा गर्नुभएको थियो। किनभने रावणलाई विनाश गर्नको लागि उहाँ वनवासको समयमा देवी भगवतीको 9 दिनसम्म अनुष्ठान गरेर दशौँ दिन अपराजिता नाम गरेकी देवीको पूजा गरेर त्यसपछि उहाँले विजय यात्रा गर्नुभएको थियो भन्ने हामीले रामायणबाट सुन्न पाउँछौँ। भने हाम्रो धेरै पुरानो इतिहास पनि होइन, झन्डै 5000 वर्षको हाराहारीको इतिहासमा दुर्योधनसँगको द्यूत परास्त भएको अवस्थामा वनवासपछिको गुप्तवासको समयमा पनि भगवान कृष्णको आज्ञाले यी महाराज युधिष्ठिरले भगवती महामायाको अनुष्ठान पनि यसै विराटनगरमा नेपालकै भूमिमा गर्नुभएको थियो। यो शिवको देश हो, यो शाक्तको देश हो। यहाँ प्रकृतिको पूजा हुन्छ, त्यसै भएर हामी प्रकृतिको पूजा गर्छौँ। यहाँ हामी 5 तत्त्वको पनि पूजा गर्छौँ र नक्षत्र ग्रह सबैको पूजा गर्छौँ म ज्योतिषी भएको नाताले। त्यसकारण पनि यहाँहरूलाई के जानकारी गराउँ भने अब हाम्रो पूजाको प्रवृत्ति यही रहनेछ र हामी यहाँ दुध अनि घिउ, मह अनि सक्खर आदि गरेका नदीमा चढाउनेछौँ। किनभने संसारमा सबैभन्दा बडो ठुलो देवता, नदीभन्दा ठुलो देवता, पानीभन्दा ठुलो देवता कोही छैन। किनभने पानी बिना हामी बाँच्दैनौँ। अग्निभन्दा ठुलो देवता कुनै छैनन्, अग्नि बिना हामी बाँच्दैनौँ। आकाशभन्दा ठुलो देवता कुनै छैन, आकाश बिना हामी रहँदैनौँ। वायुभन्दा ठुलो देवता कुनै छैन, वायु बिना हामी रहँदैनौँ। त्यसै गरी हाम्रो चाहिँ नि अर्को जलवायु, अग्नि, आकाश, पृथ्वी हामी नभए टेक्न पाउँदैनौँ। त्यसै गरी 5 तत्त्वसहितको भगवती दुर्गाको अनुष्ठान युधिष्ठिर महाराजले पनि गर्नुभएको र उहाँले गुप्तवासबाट आफूलाई गुप्त राखेर हस्तिनापुर विजय प्राप्त गर्नुभएको कथाहरू हामीले पाउँछौँ। मार्कण्डेय पुराण अन्तर्गतको यो एउटा भाग हो जुन नवदुर्गाको हामी अनुष्ठान गर्दछौँ। यो अनुष्ठानमा आजको अनुष्ठान साह्रै महत्त्वपूर्ण पनि भएको छ। महान गुरु अत्यन्तै देश विदेश संसार घुम्ने र धर्मलाई अत्यन्त वैज्ञानिक हिसाबले प्रस्तुत गर्ने व्यक्तिको पनि छोटो समय भए पनि उहाँको संलग्नता र उपस्थितिलाई म हार्दिक नमन गर्दछु र साथसाथै सम्पूर्ण दर्शकहरूलाई र मेरा शिष्यगणहरूलाई आशीर्वादसहित अबको शब्दहरू यहीँ विश्राम हुनेछन्। त्योभन्दा पछि जति जति प्रक्रिया हुनेछन् त्यो भने यहाँहरूले श्रव्य दृश्यमा कैद भएको अवश्य हेर्नुहुनेछ। अहिले भने हवस्, बिदा पाउँ, नमस्ते।
या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमः। नमस्तस्यै नमस्तस्यै।
दिदी त्यहाँको।
होइन, कहाँ जानु?
भाग्नु हुँदैन।
होइन, दिन लाग्यो 150 रुपियाँ।
पार्नु त यहाँ हाल्नु भने मर्नु।
म त यहाँ पारिहाल्छु, म चाहिँ के बाँकी राख्छु र? पहिला पनि नपारे हो। यहाँ त तिनवटालाई
भिड देख्दा टन्नै सँगै आयो।
यहाँ त चन्दै चन्दा भएर आएको।
सेट भएर पार्ने होइन नि त, सेट भएर।
यहाँ त पार्न पनि पारेको तिन चार।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता।
शरदकाले नवरात्रि की शरदकाले नवरात्रि की शरदकाले नवरात्रि की नवदुर्गा भवानी की नवदुर्गा भवानी की नवदुर्गा भवानी की सनातन धर्मको सनातन धर्मको सनातन धर्मको नेपाल आमाको नेपाल आमाको नेपाल आमाको आजको भक्तजनको
जय, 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 जय।
त्यति नै आवश्यक हुन्छ। त्यसकारण स्वास्थ्य पनि त्यति नै आवश्यक हुन्छ। र भगवानको इच्छा अथवा आफ्नो बाध्यता, हामी 2 वर्ष यो पूजाबाट हामी वञ्चित भएका थियौँ। दुईटा बितेका दसैँहरू मैले नेपालभन्दा बाहिर बिताउनु परेको थियो र त्यो बेला यो पूजा हुन सकेन। नभए हाम्रो नवरात्रिमा नवरात्रि 1 गते परेको दिन 1 गते र नभए विशेष चाहिँ पञ्चमीको दिन हाम्रो यो पूजा हुन्थ्यो। र यो नवदुर्गा भवानीको सत्ययुगमा भगवान रामले सीतालाई रावणले हरण गरेर लगेपछि लङ्कामा छन् भन्ने कुरा जटायुद्वारा थाहा भइसकेपछि शरदकालको समयमा उहाँले जङ्गलमा बसेको बेला यस्तै नदीको किनारमा भगवती दुर्गाको आराधना गरेर 9 दिनसम्म अनुष्ठान गरेर अनि विजय यात्रा टिकाको दिन अपराजिता नाम गरेकी देवीको पूजा गरेर विजय यात्रा गरेर रावणलाई वध गरेर सीतालाई फर्काउनु भएको कुराहरू रामायणमा सुन्न पाइन्छ। आसुरी शक्तिको अन्त, दैवी शक्तिको विजय। हुन त यो अनुष्ठान म एक्लै पनि गर्न सक्छु, एक्लै पनि, तर मैले के बुझेको छु भने एउटा सामाजिक मान्छे हुनुको तात्पर्य भनेको जति सक्दो सहभागितामूलक रूपमा गरियो भने एउटै वातावरणले सबैले पूजा गर्ने अवसर प्राप्त होस् भन्नको लागि आफूलाई मान्ने शुभेच्छुक भक्त शिष्य जे भने पनि सबैको लागि यो अवसर प्राप्त होस् भन्नको लागि नै मैले यो पूजा गरेको हो। नियमित रूपमा 9 दिन पनि यसरी सबैलाई राखेर गराउन सके भए हुन्थ्यो। त्यो कुरा सायद मेरो लागि पनि समयले नदेला र तपाईँहरू सबैको लागि पनि समयले नदेला भन्न खातरी एक दिन मात्रै गरिएको हो। र विशेष गरेर निमन्त्रणा भनेर कसैलाई गरिएको छैन। यो मलाई चिन्ने जान्ने सबैलाई थाहा छ प्राय पूजा हुन्छ भनेर। र अर्को कुरा आजकल सबैले गर्ने चलन छ फेसबुकमा अथवा सामान्य जानकारी पनि सबैलाई भएको छ। भगवान्को भक्ति पूजा पाठ गर्नको लागि भित्रबाट इच्छा जागेर मात्रै गर्न सकिन्छ, कसैले भनेर कसैले बोलाएर अथवा नबोलाएर भन्ने कुरा हुँदैन। त्यहाँ नबोलाइकन कोही आउनु भएको छ भने पनि यो पूजामा बसेर पूजा गर्न सक्नुहुन्छ, किनभने भगवान् मेरो निजी सम्पत्ति होइन, भगवान् सबैको सम्पत्ति हो। हामी सबै भगवान्का सन्तान हौँ। र एउटा समाजको अग्रज हुनुको मतलब सकेसम्म धेरैभन्दा धेरैलाई सुख दिनु त्यसको जिम्मेवारी हुन्छ। अनि राष्ट्रमा आउने अनिष्टको लागि पनि केही होस् भन्ने सोच्नु उसको जिम्मेवारी हुन्छ। र हामीले भर्खरै भोगेका छौँ, अकस्मात रूपमा अकल्पनीय तरिकाले ठुलो भूकम्प आयो, जसले 14 जिल्लामा दसौँ लाख मान्छेहरूलाई दिवंगत पनि बनायो र कतिका घरवास पनि गरायो। जो दुःखद स्थिति छँदैछ। अझै पनि यो 72 साल वर्षभरि नै खराब छ र देशको लागि हामी सबै आफआफ्ना लागि यहाँ ग्रहको पूजा पनि हुन्छ, यहाँ नक्षत्रको पूजा पनि हुन्छ, यहाँ रुद्री पनि हुन्छ, यहाँ चण्डी पनि हुन्छ र सबै खाले पूजा हुन्छन्। र संसारमा सबैभन्दा शक्तिशाली देवता भनेको को हो त भन्दा आगो। आगोले जलाएर सबैलाई एउटै बनाउँछ, किनभने ईश्वरले सबैलाई एउटा मिलाउँछ नि त। अर्को भनेको को हो भने पानी हो, जसले सबैलाई मिलाउँछ, अर्को होचो मिलाउँछ। अर्को भनेको हावा हो, सबैलाई एउटै रूपले मिलाउँछ। अर्को भनेको अग्नि हो, सूर्य हो, तेज हो, सबैलाई एकै ठाउँमा मिलाउँछ। अर्को भनेको आकाश हो, सबैमा एउटै देखिन्छ। त्यसकारण यो नेपाल भूमि भनेको शिव पूजनीय भूमि हो। यहाँको सभ्यता भनेको शैव सभ्यता हो। यहाँको सभ्यता भनेको शाक्त सभ्यता हो। यहाँ शिव पूजिन्थ्यो, यहाँ देवी पूजिन्थ्यो र कालान्तरमा गएर वैष्णव सभ्यता पनि हामी कहाँ प्रवेश गरेको छ। त्यसैले पनि यो शरदकालमा, त्यो पनि बागमती गङ्गामा, यो नेपाल महात्म्यको हिमवत खण्डमा हामीले हेऱ्यौँ भने बागमतीको विशेषता हामीले शब्दमा वर्णन गर्न सक्दैनौँ, त्यति ठुलो विशेषता छ।
ल
अनि त्यस्तो खालको यो पवित्र तीर्थ गङ्गा बागमती गङ्गामा बसेर हामी शरदकालमा आज तुला सङ्क्रान्ति, कार्तिक सङ्क्रान्तिको दिन अनि त्यो पनि तिथिले उदयकालको पञ्चमी तिथिको दिन हामी भगवती नवदुर्गाको पूजा गर्दैछौँ। र हामी अत्यन्त यहाँ कसले कसलाई मान पुग्यो पुगेन भन्ने नसोच्नु होला, पूजामा थान मिल्यो मिलेन भन्ने नसोच्नु होला, मलाई कसले भन्यो भनेन भन्ने नसोच्नु होला। जति सक्दो भक्तिभाव र मन वचन र कर्मले पूजा गर्नु होला। किनभने त्यही मान्छे भगवानको प्यारो हुन्छ जसले मन वचन र कर्मले पूजा गर्छ। मैले मेरो अनुभव विगत 25-26 वर्षदेखि म जुन अनुष्ठानमा छु नवदुर्गा भवानीको, मेरो जीवनमा जे जति कुराहरू सुख शान्ति सम्मान जे उपलब्धि भएको छ, तपाईँहरूको माया जे जति प्राप्त भएको छ, यिनै भगवती दुर्गाको कृपाले प्राप्त भएको छ। म चाहन्छु मलाई मात्रै प्राप्त होस् होइन, तपाईँहरू सबैलाई जो जोसँग मसँग सम्बन्धित हुनुहुन्छ अथवा मसँग सम्बन्ध नभएको पनि जो कोही हुनुहुन्छ, सबैको लागि शान्ति मिलोस् र यो राष्ट्र, राष्ट्रिय अखण्डता, हाम्रो धार्मिक संस्कार संस्कृतिहरूको अक्षुण्णता र हाम्रो स्वाभिमानताहरू पनि, साथै हाम्रा प्रत्येकका घरका आफ्ना सन्तति परिवारका सदस्यका जसको भए पनि सबैका घर शान्ति होस् भनेर हामीले प्रार्थनासहित पूजा गरेर यदि नदीमा हाल्यौँ भने बागमती गङ्गाले हाम्रा सम्पूर्ण जन्म जन्मान्तरका पाप, जन्म जन्मान्तरका हाम्रा कुसंस्कारहरू र जन्म जन्मान्तरका सम्पूर्ण अपराधहरू र ग्रहहरूका दोषहरू पनि उहाँले निवारण गर्नुहुन्छ। र मैले विगत 5 वर्ष 6 वर्षदेखि त्यो किनारमा बसेर मैले गरेको अनुभवहरू, मैले भएका कुराहरू तपाईँहरूलाई बताएको सजिलो जान्न र भक्ति प्राप्त होस् भन्नको खातिर। कुनै समयको कुरा हो, त्यस्तै हल्का अलिकति जाडो मङ्सिरको समय थियो, त्यहाँ म प्राय ध्यान गर्न बस्छु, ठाउँ यतै कतै बागमती किनारमा हो। एक दिन त म ध्यानमा बसिराखेको थिएँ, मेरो चाहिँ दाहिनेपट्टि साइडमा एउटा चाहिँ नि नाग फुरुफुरु प्रवेश गरेछन्। अब ध्यानमा छौन्जेल त याद भएन, ध्यान खुल्यो, चिसो आयो, यसो फर्केर तल हेरेको उनी मलाई हेरिराखेका रहेछन्, मलाई म उनको नजर आँखामा मेरो आँखा उनको आँखा जुध्यो। अब ध्यानमा छौन्जेल त देखाएको थिइनँ सर्प, मलाई पनि यादै थिएन, देखेपछि डर पनि लागिहाल्यो। अनि म आत्तिएर उता पुगेँ, उनी कता गए। त्यो साँप 4, 5, 6 वर्षदेखि ती नाग भनौँ या साँप भनौँ, अहिले पनि अस्ति हामीले एक झल्का देखेका थियौँ। कार्तिकमा नाम नलिनु भन्छन् हाम्रा बुढापाकाहरूले, शास्त्रले पनि, तर नागको नाम लिनु नलिनु भने होइन। र अस्ति पनि त्यही लम्बाइ पनि त्यति, उचाइ पनि त्यति र मोटाइ पनि त्यति भएका चाहिँ नाग देवता अस्ति पनि हाम्रो यहाँ बेलुका पूजा गर्ने समयमा यसो प्रवेश गर्नुभएको थियो। र आफ्ना सम्पूर्ण ग्रहहरू र आफ्ना परिवारका ग्रहहरू सबै जाओस् भनेर राम्रोसँग पूजा गर्नुहोला, नआत्तिकन बस्नुहोला। हामीले धेरै खायौँ, कसैको जति वर्ष हुनुभएको छ, अलिक उमेर साना भएका बालबच्चा र वृद्ध बाहेककाले जीवनमा हामीले धेरै खाइसक्यौँ, हामीले धेरै खायौँ। खालि हाम्रो जिन्दगी लोड र अनलोडमा मात्रै बितेको छ। यताबाट लोड गर्छौँ, यताबाट अनलोड गर्छौँ, अनि जन्मिन्छौँ मर्छौँ। त्यतिको लागि मात्रै मान्छे भएर जन्मिया होइन। मान्छे भएर जन्मिनु भनेको केही गर्नको लागि जन्मिएको हो। त्यसैले म यहाँहरूलाई के भन्छु भने यत्रो 360 दिन खानुभयो, आज एक दिन खानेकुरालाई बिर्सिदिनुहोस्। अनि यत्रो 360 दिन काम गर्नुभयो, आज एक दिन काम गर्न बिर्सिदिनुहोस्। अनि बिमारी नै हुनुहुन्छ भने पनि यति दिन खप्नुभयो, आज 4 घन्टा 5 घन्टा खप्नुहोस्। एकदम मन सबै कुरा भुलेर भगवती दुर्गामा लीन भएर भगवतीको आराधना गरेर, यहाँ गुरुले गरिदिन्छ भन्ने होइन, गुरुले वातावरण मिलाइदिएको हो।
मेरो पनि गुरु सायद आइसक्नुभयो होला, हाम्रो गुरु अलिक व्यस्त भइसिन्छ। सबैका गुरु हुन्छन्, भगवान् कृष्णका पनि गुरु थिए। म त्यत्रो ठुलो मान्छे पनि होइन, तपाईँहरूले मानिदिएर मात्रै भएको हो। र गुरुले केही गरिदिने होइन, गुरुले एउटा मेलो र बाटो देखाइदिने हो। प्रयास आफूले गर्नुपर्छ। यहाँ मात्र गङ्गाजी हुन्छन्, भगवती हुन्छन्, गुरु हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ। तपाईँहरूको चित्त एकाग्र भएर भगवतीमा लाग्नेछ। यहाँ केही पाएको नपाएको हुने छैन। तपाईँहरूले भोग पनि बिर्सिनुहुन्छ, शोक पनि बिर्सिनुहुन्छ, रोग पनि बिर्सिनुहुन्छ। नितान्त मन वचन र कर्मले भगवती दुर्गाको, नवदुर्गा भवानीको पूजा गर्नुहुन्छ र आनन्दले एकचित्त भएर गर्नुहोस्। यदि एकचित्त भएर पूजा गर्नुभयो भने तपाईँहरूले चाहेको कुरा पुगेन भने त्यो दिन मलाई भन्नुहोला, किनभने म भगवतीसँग सान्निध्य छु, मलाई विश्वास छ। मैले आजसम्म जे जति कुरा प्राप्त पाएको छु, मैले देशका ठुलाभन्दा ठुला उच्च तहका मान्छे चिनेर नपाएका कुराहरू यही नदीको किनारमा, यही मन्दिरको छत्र छायामा प्राप्त गरेको छु। त्यसकारण मान्छे भनेको आफैमा कृतज्ञ हुन्छ। कृतज्ञ भनेको अत्यन्त लोभी, कन्जुस। त्यसैले मान्छेबाट आश गर्नु भनेको त्यो दिवा सपना मात्रै हो। त्यसैले भगवान्बाट आश गर्नुहोस्। भगवान्को घरमा हिन्दीमा कहावत छ, देर होता है अन्धेर नहीं होता है। त्यसैले भगवान्मा एकचित्त लाएर यहाँले पूजा गर्नुहुनेछ। अनि यहाँ पूजा के हुन्छ भने ग्रहको दीप कलश गणेशको पूजा हुन्छ। गुरुजीले त्यही मन्त्र पढ्नुहुनेछ। अनि त्यसपछि दीप कलश गणेशको पूजापछि तिथिको पूजा, नक्षत्रको पूजा, बारको पूजा अनि राशिको पूजा, सबै पूजाहरू हुन्छ। तपाईँहरू सम्झिरहनु होला। अनि त्यसै गरी गुरुजीले भनेको जस्तै सूर्याय नमः भन्ने होला, सूर्यलाई नमस्कार गर्नुहोला, चन्द्र सोमाय नमः भनेर गर्नुहोला, अनि तिथिलाई गर्नुहोला। यी सबै पूजाहरू गुरुद्वारा हुन्छ। नक्षत्र, तिथि, बार, यो करणको पूजा हुन्छ। अनि जलको पूजा हुन्छ, अग्निको पूजा हुन्छ, अनि वायुको पूजा हुन्छ, अनि आकाशको पूजा हुन्छ, पृथ्वीको पूजा हुन्छ। यो सबै गुरुबाट हुन्छ। अनि त्यसपछि अरू चाहिँ त्यहाँ अत्यन्तै तान्त्रिक विधानले शक्तिको प्रादुर्भाव सहितको 108 माना गाईको दुध यहाँ नदीमा अर्पण गरिन्छ। 125 नरिवल चढाइन्छ। सक्यो भने 10,000, नसक्यो भने हामी कम्तीमा 1000 हवन गर्छौँ नवार्ण मन्त्रको। अनि टीका प्रसाद ग्रहण गर्छौँ र आफ्नो बाटो लाग्छौँ। सबैले मन वचन र कर्मले मलाई विश्वास छ, यहाँ भक्तिभाव भएरै आउनु भएको छ। सबैले पूजापाठ पूजा स्टार्ट हुन्छ, भएपछि बोलचाल बन्द हुन्छ। गुरुले भनेको अनुसारको आफ्नो आफ्नो मन मनले सम्झिनु। दियो कलश गणेशको पूजा गर्दा तपाईँहरूले छुट्टै गर्नु पर्दैन, मैले गर्दा हुन्छ। त्यसपछिको नक्षत्रहरूको पूजा गर्ने बेला यहाँ गर्दै गर्दै सम्झिनु, तपाईँले नमस्कार गर्दै गर्नु ग्रह तिथि नक्षत्रहरूलाई। अनि अरू बेला आफ्नो आफ्नो हातमा थोरै फुल अथवा चन्दन लिएर 108 पटक बेलपत्रमा भेटी समेतको 108 पटक चढाइन्छ। त्यो बेला चाहिँ तपाईँहरू पनि हातमा लिएर चढाउँदै गर्नुहोला र गुरुबाट गरेको हाम्रो पूजा पनि पूर्ण होस् र हाम्रो भक्ति पनि भगवान्ले सुन्नुहोस् भनेर प्रार्थना गर्नुहोला। ओम जय मा दुर्गे।
हरि ओम। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सबाह्याभ्यन्तर शुचितेन जलेन सर्वार्थ। हरि ओम तत्सतोम तत्सतोम तत्सोम विष्णु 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 भगवतो महापुरुषस्य विष्णुराज्ञाद्य सकलकर्ण श्रेष्ठकारण ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराकल्पे सप्तमे वैवस्वमन्वन्तरे अष्टादशतमे कलियुगे कलियुगे चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे अन्तर्गत नेपाल देशे बागमत्यां पश्चिमे भागे गो राज नेपाल देशे बागमती गङ्गा निकटे श्री गुहेश्वरी माई भगवती पौचरण संवत्सरामध्ये किलक नाम संवत्सरे श्री सूर्य दक्षिणायने शरद ऋतौ मासोत्तमे मासे आश्विन मासे शुक्ले पक्षे शुक्ले रविवासरण्य सौरेण कार्तिक मासे चान्द्रेण आश्विन मासे शुक्ले पक्षे शुक्ले रविवासरण्यतायां पञ्चम्यां परिसष्टम्यां सुपुण्यथ अद्य भारद्वाज गोत्रोत्पन्न भारद्वाज आङ्ग्रेश्वरास्वर्ग त्रिप्रमाध्यम शाखान्तर्गत श्री सुमेन्द्र उपाध्याय राज शर्मा सपत्नी सपरिवार सकल बन्धुवर्गेभ्यो अहं मम प्राणोद फलाभावते करिष्माण श्री महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका भगवती गुहेश्वरी प्रीत्यर्थम प्रीत्यर्थम यो गर्ने कर्म चाहिँ ट्याक्क भनेको प्रीत्यर्थम।
सम्पूर्ण सकल शिष्यगणा धर्म रक्षति राष्ट्र दीप कलश गणेश पूजन सहित हवनादि रुद्राभिषेक चण्डीपठन कर्मण खड्ग सहितस्य नवदुर्गा भवानी पूजन कर्मण सङ्गता सिद्धि।
पूजन पर्व तथा के सहस्र के कति कति दुध चढाउने हो?
108।
708।
अष्टाशत मानस्य श्री बागमती गङ्गा प्रवाहित दुग्ध प्रवाहित तथा
8 नारियल श्रीफल।
श्रीफल अर्पण तथा श्री महाकाली महालक्ष्मी सरस्वती भगवती प्रत्यर्थ साङ्गो पाङ्गो सेतो दुर्गा सरस्वती पाठ श्री साङ्गो सदाशिव प्रत्यर्थम ब्राह्मणद्वारा एक मृत्युरुद्राभिषेक पाठ तथा श्री महाकाली महालक्ष्मी महासरस्वती भगवती प्रीत्यर्थम सहस्र बढी भन्नु पछि गरे हुन्छ। सहस्र सङ्ख्या गान सिद्धे भगवतो कटेश्वर षोडशोपचार अहम करिष्ये। चौ पहिले बत्तीको पूजा गरौँ। हरि ओम नमस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सहस्रबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रमूर्ति युगधारिणे नमः। हरि ओम नमो कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। ओम कर्मसाक्षिणे दीपनारायण दिव्यज्योति विष्णुवे गन्ध पाद्यम अर्घ्यम आत्मनियम गन्धाक्षरपुष्पं समर्पयामि। ओम कर्मसाक्षिणे दीपनारायण दिव्यज्योति विष्णुवे नमः। विनाशाय दीपज्योति नमस्ते। ओम कर्मसाक्षिणे दीपनारायणाय नमः। दीपज्योति विष्णुवे नमः। पुष्पाञ्जलिं समर्पयामि नमः। लाय नमो ओम भोगदाय नमो ओम कामरूपिण्यै नमो ओम सत्याय नमो ओम उग्राय नमो ओम तेजोवते नमो ओम मध्य विघ्न विनाशिन्यै नमो सरस्वती कमलासनाय नमः। भयफुलधर हात जोडौँ। हरि ओम गणानां गणपतिको हवामय प्रियाणां प्रियपतिको हवामय निधिनां निधिपतिको हवामय पशुमम हवदामिन्द्रेण तमेव श्रीभगवतं हरि एकदन्तं शूरकर्णं गजवक्त्रं चतुर्भुजं पाशं कुटुम्बरं देवं श्रीविनायकं श्रीमङ्गलं ध्यानं समर्पयामि नमः। आवाहनं विनायक कन्नात् कन्नात् परोहन्ति पुरुष पुरुषवरि एवं दिव्य प्रथमे सहस्रेण सतेन ज्याओ खदि पूर्वा जाता देवी भगवान सदामि शब्दक या फलिनी या पुष्पा या पुष्पनि बृहस्पति पुष्पन्त मुञ्च दोमासा पञ्चाङ्ग सदा देवादेवन्दाजन सर्वा देव कान्ति प्रदभौ श्रीमाकाली महालक्ष्मी सरस्वती दुर्गा दिव्येन आपो स्नातरा सुन्दरन्तो बुद्धेन रुद्रवा पुनन्तो विष्णु प्रवन्ते रुद्रा शान्ता शिव परिदे वर्णं पदं परम श्रीमाकाली महालक्ष्मी सरस्वती आत्मिका वै दुर्गा दिव्ये नमो नमः। स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि नमः। समर्पयामि अस्मिन् जाते जाते रुद्र रुद्र शिवातनु शिवा विश्वा भेखजे शिवा रुद्र भेखजे तयानो मेजीव सेतरिनो रुद्र सेतिर्वेखजे परिते खसुतिर्मति रदायो अवधिरामगवद व्यस्थनु खमे डशोक दशोक कातन्याय मिळमी दुखेन शिवदन शिवना सुमना भव परमे वृषाय।
जन्मिन्छ।
ओम अश्विनी चलिका श्रीनाथ चलेका साबुकी भारी लागु।
ओम
सबै चढाइदिने हो? बेलपत्र सबै चढाइदिने।
सिन्दुर चढाउने।
तिनवटा कोइया पर्यो।
दुई।
कोइया हो र त्यसको
पीताम्बरं नानारत्नविभूषितं मदां मोदं कदं चन्दनं जाति चम्पकबिल्लपत्ररचितं पुष्पं च धूपं तथा दीपं
देवदयानिधे पशुपते कल्पितं सौवर्णेन वरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधि ताम्रं वा फलं पानकं शाकानमैदं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मया विरचितं प्रभो स्वीकुरु। छत्रं चामरयोरुकं वेदनकं चादर्शकं निर्मलं वीणावेणीमृदङ्गकाहलकलागीतं च नृत्यं तथा
साष्टाङ्गं प्रणते स्तुतिर्बहुविधा
समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं प्रियं पूजा ते विषय प्रभो रचना निद्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधम् इदं महाविदं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।
ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे।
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 ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं
बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं
गृहलक्ष्मी स्वाहा।
गृहलक्ष्मी स्वाहा।
श्रीं ओम ओम श्रीं ह्रीं ओम बम श्रीं बम
श्रीं ओम ओम
बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं गृहलक्ष्मी स्वाहा।
ऐं ह्रीं श्रीं क्लीं गृहलक्ष्मी स्वाहा। श्रीं ओम ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं गृहलक्ष्मी स्वाहा।
श्रीं ओम ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं गृहलक्ष्मी स्वाहा।
श्रीं ओम ओम क्रीं क्लीं क्रीं ह्रीं ह्रीं हुं हुं दक्षिणे कालिके क्रीं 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 ह्रीं ह्रीं हुं हुं स्वाहा।
श्रीं ओम ओम क्रीं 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 ह्रीं ह्रीं हुं हुं दक्षिणे कालिके क्रीं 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 ह्रीं ह्रीं हुं हुं स्वाहा।
ओम क्रीं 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 ह्रीं ह्रीं हुं हुं दक्षिणे कालिके क्रीं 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 ह्रीं ह्रीं हुं हुं स्वाहा।
ओम क्रीं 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 ह्रीं ह्रीं हुं हुं दक्षिणे कालिके क्रीं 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 ह्रीं ह्रीं हुं हुं स्वाहा।
ओम क्रीं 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 ह्रीं ह्रीं हुं हुं दक्षिणे कालिके क्रीं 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 ह्रीं ह्रीं हुं हुं स्वाहा।
ओम क्रीं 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 ह्रीं ह्रीं हुं हुं दक्षिणे कालिके क्रीं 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 ह्रीं ह्रीं हुं हुं स्वाहा।
ओम श्रीं ह्रीं क्लीं गुह्येश्वर्यै नमः।
ओम श्रीं ह्रीं क्लीं गुह्येश्वर्यै नमः।
ओम श्रीं ह्रीं
ओम
श्रीं ह्रीं क्लीं हुं
श्रीं ह्रीं क्लीं हुं गुह्येश्वर्यै नमः।
श्रीं ह्रीं क्लीं हुं गुह्येश्वर्यै नमः।
ओम श्रीं ह्रीं क्लीं हुं।
ओम श्रीं ह्रीं क्लीं हुं।
गुहेश्वर्यै नमः।
गुहेश्वर्यै नमः।
ओम परम तत्वाय।
ओम परम तत्वाय।
महापुरुषाय।
महापुरुषाय।
शिवजटाय।
शिवजटाय।
बागमत्यै।
बागमत्यै।
नमः।
नमः।
ओम।
ओम।
परम तत्वाय।
परम तत्वाय।
महापुरुषाय।
महापुरुषाय।
शिवजटाय।
शिवजटाय।
बागमत्यै।
बागमत्यै।
नमः।
नमः।
ओम।
ओम।
परम तत्वाय।
परम तत्वाय।
महापुरुषाय।
महापुरुषाय।
शिवजटाय।
शिवजटाय।
बागमत्यै।
बागमत्यै।
नमः।
नमः।
सूर्ये शौर्य
मतेन्द्र पदवीं सन्मङ्गलं मङ्गला बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा।
ब्रह्मा
मुरारे त्रिपुरान्तकारी भानुर्शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव ग्रह शान्तिकरा भवन्तु।
आवाहनं न
जानामि न जानामि विसर्जनं चैव न जानामि क्षम्यतां परमेश्वरी।
मन्त्रहीनं भक्तिहीनं क्रियाहीनं
सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्ण
सबैजनाले जुन धैर्यपूर्वक पूजा गर्नुभयो, यसो हेर्दा आफूले केही पनि गर्न पारेछ, खेले जस्तो पनि लाग्यो होला, अस्तिलो पनि लाग्यो होला। धैर्यपूर्वक बसेर जब पूजा गर्नुभयो, अब हातमा पुष्पाञ्जली छ र प्रत्यक्ष देवता हामीले यो धरतीमा हामीले देख्न सक्ने देवता यदि बुझ्न सक्यौँ भने हामी ठ्याक्कै हाम्रो नजरले देख्न सक्ने देवता भनेको दुइटै देवता हो। त्यो भनेको अग्नि हो, त्यो भनेको पानी हो। जसले आफैमा मिलाउन सक्छ तिनी नै देवता हुन्छ। पानीले पनि सबै चिजलाई आफैमा मिलाउन सक्छन्, अग्निले पनि सबै चिजलाई आफैमा मिलाउन सक्छन्। त्यसै भएर आफ्नो आफ्ना आफन्तका सम्पूर्णका ग्रहहरू पनि नाश होस्। अहिले वर्तमान समयमा देशमा चलिरहेको अनिष्ट शनि र मङ्गलको परस्पर दृष्टिको दोष पनि नाश होस्। आफ्ना ग्रह आफ्ना भावी सन्ततिका सबैका ग्रहहरू नाश होस्। हामीले जानी नजानी गरेका पूजाहरू हाम्रा मनले गुरुको कृपाले भगवानको कृपाले गरेको पूजाहरू पूर्ण होस् भनेर यो तान्त्रिक पूजा हो। यहाँ पूर्ण पात्रहरू केही पनि गरिन्न। त्यसैले सबै आफ्नो पूजा आफूले चिताएको कुराहरू पूर्ण होस् भनेर चण्डीमै पनि भनेको छ, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। भगवान भगवती माता यस्तो हुनुहुन्छ, यम यम चिन्तयते कामं, जसले जे जे चिताएर काम गर्छ त्यही त्यही पुरा गरिदिनुहुन्छ। अब मलाई विश्वास छ, तपाईँहरूलाई कति विश्वास छ? भगवती माता महाकाली महालक्ष्मी महासरस्वती अनि प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। आज दिन छैटा हो, तर प्रक्रियागत रूपमा आज पञ्चमीको पूजा हुन्छ, किनभने फुलपाती सप्तमीको पूजा हाम्रो पर्सि लेखेको हुनाले हामीले चाहिँ आज स्कन्द माता नाम गरेकी देवीको प्रार्थना गर्दछौँ। दिन 6 भए पनि, तर नवदुर्गाको जुनसुकै नाम लिए पनि उति नै हुन्छ। भगवती दुर्गाको सबैले नाम लिएर हाम्रा रोग जाउन्, शोक जाउन्, भोक जाउन्, चिन्ता जाउन्, क्रोध जाउन् अनि शत्रु नाश हुनु होइन, शत्रुको बुद्धि सद्बुद्धि लागोस् भनेर प्रार्थना गरेर यहाँ 108 पटक नवार्ण मन्त्रसहित तपाईँहरूले हेर्नुभयो होला। 108वटा बेलपत्र, 108 माना गाईको दुध अनि 108 पटक बेलपत्र समेतको 108 नवार्ण मन्त्रद्वारा यहाँ पूजा गरियो। यो पूजा कस्तो हुन्छ भने वैदिक पूजाहरू लौकिक क्षेत्रमा कम फल प्राप्त हुन्छ, तान्त्रिक पूजाहरूमा चाहिँ विशेष गरेर अहिलेको अहिले नै फल प्राप्ति हुन्छ भन्ने केही मान्यताहरू छन्। फेरि नेपालको भूमिको कुरा गर्नुभयो भने विशेष गरेर यो तान्त्रिक मुलुक नै हो। यहाँ शिवतन्त्र र शैवतन्त्र भनिन्छ, शाक्त तन्त्र भनिन्छ। यहाँ वैष्णव वैदिक तन्त्र भनेको अलि पछि सुरुवातमा चाहिँ यहाँ शिव र शैव र शक्ति तन्त्र नै हो, शैव र शाक्त तन्त्र नै हो। त्यसो भएर भगवती दुर्गाले हामीलाई कल्याण गरून्। फेरि वैदिक सभ्यता पनि कुनै नराम्रो होइन र फरक होइन। तन्त्रमा त्रुटि भयो भने अहिले बर्बाद पनि हुन्छ, र पूर्ण भयो भने अहिले सम्पूर्ण फल पनि मिल्छ। त्यसैले कामना गरौँ। तपाईँहरूले यो 3-4 घन्टासम्म जुन धैर्यतापूर्वक पूजा गर्नुभयो, म भन्छु भगवती माता महाकाली महालक्ष्मी महासरस्वती सहित गुहेश्वरी मातालाई र बागमती गङ्गा देवीलाई सबैको मनोकामना पूर्ण होस्। यम यम चिन्तयति कामं तम तम प्राप्नोति। हे भगवती माता, मेरो भने माताकै कामना पूर्ण होस्, म मातामै मिल्न सकौँ भन्छु। र सम्पूर्ण मेरा भक्तजनहरूको, मेरा शिष्यजनहरूको र मान्यजनहरूको सबैको आफ्नो मनोकामना पूर्ण होस्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः। पुष्पाञ्जलिं समर्पयामि। अब अर्घ हुन्छ, सबैले एउटा एउटा नदिने भावनाले। अब हामी श्रीफल जल भनेको नरिवलको जल, यो जल अचम्मको हुन्छ। यसभित्र कुनै न वायुको किरण पस्छ न घामको केही पस्छ, यो न यहाँ केही प्रदूषण हुन्छ। हामीले यति पवित्र जल यो बागमतीमा चढाएका छौँ, श्रीफल नरिवलको जल, जहाँ प्रदूषण केही हुन्न। र यस्तो जल चढाउँदा गङ्गाजी अति खुसी हुनुहुन्छ, किनभने कलिकालमा भक्तजनहरूको सहयोग गङ्गाजी भगवान स्वयंलाई पनि चाहिन्छ। चिद्रूपा चित्स्वरूपा सा परमार्थ प्रदा शिव अनेन सबलार्घेण फलदास्तु सदा मम।
क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा।
ओम
बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा।
ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा। ओम बम श्रीं बम ऐं ह्रीं श्रीं क्लीं
क्रीडात्मे स्वाहा श्रीं ओम स्वाहा।
नक्षत्राणि ध्रुवमश्विनौ व्याप्तं मेघणं मेघण सर्वलोकं मेघण। ओम ऐं ह्रीं क्लीं चामुण्डाय
विच्चे नमः स्वाहा।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा।
ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः स्वाहा।